योग्यको कामहरू हाम्रो जीवनमा प्रकट गर्नुभयो, हैन? हामीले गवाही सुन्यौँ, हाम्रो रिता म्याम हजुरले बताउनु भयो, कमला म्याम हजुरले, लक्ष्मी म्याम हजुरले, हैन त मनिषा म्याम हजुरले, अनि कति जनहरूले गवाही बताउनु भयो। यो सबै कार्य कसले गर्नुभएको थियो? सर्वशक्तिमान पिता परमेश्वरले गर्नुभएको थियो, हैन? यही खुसी पाउनको लागि संसारमा पैसा खर्च गर्दै, समय खर्च गर्दै, हैन, भोको रहँदै, चोखो रहँदै, विधि र विधान गर्दै, दुनियाँ दिवाना गर्दै, दुःख पाउँदै हिँडेका थियौँ, तर पनि सुख कति मिलेको थिएन। आज सर्वशक्तिमान पिता परमेश्वरमा आएर परमेश्वरको महिमामा जुटेर ईश्वरलाई धन्यवाद गर्दाखेरि पनि आज यति ठुला ठुला गवाहीहरू परमात्माले हाम्रो जीवनमा दिनुभयो। त्यसैले धन्यवाद कसलाई गर्छौँ? सर्वशक्तिमान पिता परमेश्वरलाई, हैन? एकदमै जोरदार तालीले सम्मान गर्नुहोस् यस्तो महान ईश्वरलाई। मन खुसी बनाउनुहोस् परमेश्वरमा, हर हमेसा ईश्वरमा उत्साहित रहनुहोस्, विश्वासलाई बढाउनुहोस्, भरोसालाई बढाउनुहोस्, हैन? अन्य भाषा गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वर पिताको पवित्र आत्मामा गहिरिनुहोस्। जब आत्मामा गहिरिनुहुन्छ अनि आत्माभित्र रहेका कुराहरू हामीलाई मिलेको हुन्छ। मलाई गवाही याद आयो, हैन? मैले छोटो सेयर गर्छु। हाम्रो आमा मैले देखिराखेको छु, यस्तो उत्साहित तरिकाले गवाही सेयर गर्नुभएको थियो। हिजोको दिनमा म टेक्न सक्ने थिइनँ, हिँड्न सक्ने थिइनँ, टोयलेट जान नसक्ने अवस्थामा मैले रुमभित्रै बाल्टिनी राखेर पिसाब फेर्ने गर्थेँ, हैन? शैतानले यस्तो दर्दनाक छेडमा बनाएको थियो, तर जुन दिन ईश्वरको महिमामा जुटे, आज हेर्नुहोस् त म हिँड्न सक्छु भनेर खुट्टा बजार्दै गवाही बताएको दिन म कहिले भुल्दिनँ। ईश्वर एकचोटि उठेर सबलाई नमस्कार गरिदिनुहोस् त। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भयो, बोल्न नसक्नेलाई बोल्न सक्ने बनाउनु भयो, हैन? शैतानले विभिन्न समस्या, बाधा, अवरोधमा, मुद्दा मामिलामा बनाएकोलाई पनि सजिलो मार्गमा परमात्माले हिँड्न सिकाउनु भयो। आज आशीर्वादै आशीर्वादले परमेश्वरले ओतप्रोत बनाउनु भयो। हाम्रो बाबु हुनुहुन्छ, किडनी सुन्निएर, हैन, यस स्थानमा आउनुभएको थियो। उहाँको शरीर यस्तो ठुलो थियो, आज पातलो हुनुहुन्छ। ईश्वरले गवाही दिनुभयो। शरीर सुन्निएर यति ठुलो थियो, पेट यति ठुलो थियो, केही होइन, चिन्ता नगर्नु, ईश्वरले निको बनाइसक्नुभयो, तपाईँ ठिक हुनुहुन्छ बाबु, परमेश्वरलाई विश्वास गर्नुहोस् भनेर परमेश्वरको मुख भएर वचन ईश्वर स्वयं आफैले दिनुभयो। त यो वचनलाई खेर जान दिनु भएन। आज बाबुलाई तयारीको पासमा राख्नुभयो कसले? परमेश्वरले। एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त बाबु। परमात्मा पिताको अझै धेरै भरिपूर्ण आशीर्वाद हजुरहरू सम्पूर्णको जीवनमा मिलिसक्यो। त्यसैले आज यस्तो शक्ति पाइयो ईश्वरबाट, यस्तो सामर्थ्य पाइयो, सामर्थ्यलो वचन पाइयो। त यही शक्ति र सामर्थ्यलो वचनको द्वारा तपाईँ हामीलाई पनि शक्तिशाली परमात्माले बनाउनु भयो, हैन? यी आत्माका ज्ञान, आत्माका वचन, आत्माका खोरकहरूलाई परमेश्वरले आज तपाईँ हाम्रो जीवनमा दिनुभयो। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान पिता परमेश्वर पनि हजुर हामीलाई भन्नुहुन्छ, तिमीहरू जब मेरो वचनमा जुट्छौ, हैन, जब मनले मलाई पुकार्छौ, मेरो वचनमा जुट्छौ, मेरो महिमामा जुट्छौ, वचन खानुभन्दा पहिले तिमीहरूको मन कस्तो छ त्यो कुरालाई म हेर्दिनँ सन्तान। अब वचन पाएपछि, महिमामा जुटेपछि, हैन, यो शक्तिशाली वचन जो तिमीहरूले सुनेपछि तिमीहरू कस्तो बन भन्दा भर्खर जन्मिएको बालकको जस्तो मन बनाऊ, भर्खर जन्मिएको बालक जस्तो हौ।
स्वर्गका आशीर्वादहरू तिमीहरूले प्राप्त गर्न सक्छौ, हैन? भर्खर जन्मेको बालकलाई के हुन्छ? न पीडा हुन्छ, न चिन्ता हुन्छ, न लोभ लाग्छ, न घमण्ड लाग्छ, हैन? न डाहा ईर्ष्या हुन्छ, न त्यो बालकले भोलिको फिक्री गर्न जानेको हुन्छ। उसको सबै चिन्ता कसले लिएको हुन्छ? उसको मम्मी र बाबाले लिएको हुन्छ। उसको मम्मी र बाबाले त्यो बच्चाको हेरविचार गर्न जानेको हुन्छ। अनि बच्चा आफ्नो मम्मी र बाबामा ढुक्क भएको हुन्छ, हैन? ऊ आफैले चिन्ता गर्दैन, फिक्री गर्दैन, भोलिको लागि साँच्दैन, भोलिको लागि सोचेर चिन्ता गर्दैन। के खाउँला, के लाउँला, हैन? कहाँ जाउँला, कति कमाउला, कसरी रमाउला, भोक लाग्दा खान पाउला कि नपाउला, उसले कहिल्यै फिक्री गर्न जानेको हुँदैन। उसको सारा फिक्री, चिन्ता, हिफाजत, संरक्षण, हैन, उसको मम्मी र बाबाले गरेको हुन्छ। त्यस्तै सर्वशक्तिमान पिता परमेश्वर तपाईँ हामीलाई भन्नुहुन्छ, त्यो बालक जस्तै बन, भर्खर जन्मेको बच्चाको जस्तै मन बनाऊ, तिम्रा सारा फिक्रीहरूलाई मैले लिनेछु, हैन? तिम्रा सारा चिन्ताहरूलाई मैले लिनेछु, तिमीलाई संरक्षण मैले गर्नेछु, तिम्रा शरीरका नसा हड्डी रगतलाई मैले बलियो बनाउनेछु। आफ्नो चिन्ता आफै गरेर झन् दुःखी नहौ। त्यसैले तिमी के गर, भर्खर जन्मेको बालकको जस्तै मन बनाऊ। अनि तिमीले सोच्न नसकेको, कल्पना गर्न नसकेको, चेताउन नसकेको, संसारमा रुपियाँ पैसा खर्च गर्दा पनि नपाएको आशीर्वाद, उन्नति, प्रगति, हैन, मैले दिनेछु। कसले भन्नुहुन्छ? परमेश्वरले। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। बच्चालाई कति धेरै माया गर्छौँ हामी, गर्छौँ कि नै? हामी सम्पूर्णको घरमा बच्चा हुन्छ, हैन? हामी सबै मम्मी बाबा छौँ त हाम्रो सन्तान छ हाम्रो पासमा। घरमा त्यो बच्चालाई छोडेर हामी कतै जाउँ त हामीलाई कस्तो माया लाग्छ। बजारमा केही कुरा देख्यौँ, ओहो मेरो बच्चालाई मनपर्छ भन्छौँ कि नै? एउटा सानो चक्लेट पनि मेरो बच्चालाई लगिदिन पर्छ, कति खुसी हुन्छ, हैन? बच्चा रमाएको हेर्न चाहन्छौँ, बच्चा खुसी भएको हेर्न चाहन्छौँ। त्यो बच्चाको लागि हामीले त्यति धेरै सोचेका हुन्छौँ। यो किन भनिएको भन्दा त्यस्तै बालकको जस्तै मन बनायो भने परमेश्वर पनि हामीलाई देखेर कति खुसी हुनुहुन्छ। अनि यो पनि तिमीलाई लाउ सन्तान, तिमीलाई नदिएर कसलाई दिन्छु र? तिम्रो खुसी म चाहन्छु, तिमी रमाएको म हेर्न चाहन्छु, तिमी निरोगी भएको म देख्न चाहन्छु, हैन? तिमी धनमा बढेको पनि म देख्न चाहन्छु। सबै आशीर्वाद तिमीलाई लिऊ भनेर परमेश्वर पनि तपाईँ हामीलाई देखेर खुसी हुनुहुन्छ। अनि आवश्यकता परेको कुरा पिता दिनुहोस् भन्नै पर्दैन। परमेश्वर आत्मा हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, भित्रको कुरा परमेश्वर आफै जानेर हामीलाई आशीर्वाद दिनुभएको हुन्छ। त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरमा के गर्नुहोस्? वचनलाई पालना गर्नुहोस्, हैन? महिमामा जुटेर कोही कसैको मुखबाट गवाही सुन्नुभयो, तपाईँ आज मात्रै आउनुभएको छ, धेरै ठुलो समस्या बोकेर आउनुभएको होला, हैन? गवाही सुन्नुभयो त यस्तो मनलाई तयार गर्नुहोस्। धन्यवाद ईश्वर, म पनि त तपाईँको सृष्टि हुँ, तपाईँले चुन्नुभयो, तपाईँले बोलाउनुभयो, तपाईँले माया गरेर ल्याउनुभयो। उहाँको जीवनमा त्यति ठुलो गवाही दिने ईश्वर धन्यवाद मलाई पनि दिइसक्नुभयो। यस्तो मन बनाउनु भयो भने अनि आगामी हप्ता जोड्दाखेरि परमेश्वरले कति ठुलो गवाही प्रकट गरिसक्नु भएको हुन्छ। चिन्तामा, समस्यामा, कमजोरीमै परमेश्वरले रहन दिनुहुन्न, हैन?
शैतानले विभिन्न माध्यमद्वारा कमजोरी बनाउन खोज्छ। कहिले बोलीको द्वारा आउँछ, हैन, कहिले सोचको द्वारा, कहिले गलत मन भएर आउन सक्छ, कहिले कुनै जति गर्दा पनि नमिल्ने व्यवहारहरू बनेर आउन सक्छ। तर परमेश्वर भन्नुहुन्छ, तिम्रो आँखाको अगाडि जस्तो सुकै समस्या भए तापनि तिमीले के गर, धन्यवाद पिता भन, मलाई चढाइहाल, मलाई जिम्मा लगाइहाल, मलाई सुम्पिहाल। जब तपाईँ हामीलाई मन बिगार्ने, सोच बिगार्ने, कमजोरी बनाउने, हैन, चिन्ता गर्ने खालको कुराहरू आयो भने हजुरहरूले के गर्नुहोस्, मनमा र दिलमा दिमागमा पस्नै नदिनुहोस्। त्यतिखेरै परमेश्वरलाई भन्नुहोस्, पिता यो मेरो लागि होइन, यो तपाईँको लागि। कहाँ कसरी त लगाएर मलाई आशीर्वाद दिनुपर्छ तपाईँले जानिसक्नुभयो। धन्यवाद ईश्वर येशू मसीहको नाममा। जब तपाईँले परमेश्वरलाई प्रार्थना गरेर जिम्मा लगाउनुहुन्छ नि, हैन, सुम्पिदिनुहुन्छ नि, परमेश्वर भन्नुहुन्छ, तिमीले मलाई प्रार्थना गर, सुन्नको लागि म तयारी छु। तिम्रा समस्या मलाई देऊ, लिनको लागि म तयारी छु। परमेश्वरले सुन्नु भएन कि, बुझ्नु भएन कि, हैन, मलाई माया गर्नु भएन कि, शङ्काको नजरले नहेर, कमजोरीको नजरले नहेर, कमजोरीको बोलीले नबोल। जब तिमीले पिता भन्छौ, मैले हजुर भन्छु को अर्थात् मैले गवाही तिमीलाई दिइसकेको हुन्छु। त्यसैले तिमीले कुनै चिन्ता नगर, हैन। हामीले सोच लगाएर बनाउन खोज्यौँ भने बन्दै बन्दैन। हामीले बुद्धि लगाएर मिलाउन खोज्यौँ, कोही परिवारको सदस्य, हैन, अलि टाढा हुनुहुन्छ भनेको जस्तो प्रेम तपाईँहरूले कोहीबाट पाउनु भएको छैन। तपाईँ आफैले सोच लगाउनुहुन्छ, बुद्धि लगाउनुहुन्छ, जसरी पनि मैले पाउन पर्छ भनेर जिद गर्नुहुन्छ, झन् धेरै टाढा लगेको हुन्छ शैतानले, हैन, झन् धेरै समस्यामा बनाएको हुन्छ शैतानले। तर ईश्वरलाई परमेश्वरमा झुकेर, नम्र भएर, सानो भएर, हैन, परमेश्वर महान हुनुहुन्छ, परमेश्वरलाई नै महान बनाएर, पिता मैले केही गर्न जान्दिनँ, मैले केही बुझ्दिनँ, मैले केही गर्न सक्दिनँ, म सानै बालक छु परमात्मा, भर्खर तपाईँको पवित्र आत्माबाट जन्म दिनुभएको छ, मैले गर्न नसकेको कामहरू तपाईँले गर्छु भन्नुभएको छ, त यो सारा मेरा व्यवहार मैले तपाईँलाई जिम्मा लगाएँ पिता। परमेश्वरलाई जिम्मा दिने अनि आफूले चाहिँ धैर्य गर्ने, धारणा गर्ने, धैर्यतालाई धारणा गर्ने, मनलाई सहनशीलता बनाउने, हैन, जति सक्दो परमेश्वरको आत्मालाई गलत कुराहरू पस्न नदिने। परमेश्वरको आत्मामा शैतानले दिन त खोज्छ, फोहोरी बनाउन त खोज्छ, हैन, मैलो बनाउन त खोज्छ, तर परमेश्वरको वचन के हो? साबुन हो। अलिअलि फोहोर मैला चिप्केर बसेको थियो भने नि जब वचन आयो अनि परमेश्वरले मनलाई अझै के गर्नुभयो? टलक्क पारेर टल्काउनु भयो यो वचनको द्वारा। त्यसैले परमेश्वर भन्नुहुन्छ, तिमीले कुनै चिन्ता नगर, कमजोरी सोचहरू नगर, हैन, तिमीसँगै म छु, तिमीले नै मेरो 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 भनेर बनाउन खोज्छौ त कसरी हुन्छ? यतिका समयसम्म संसार गएर मिलाउन नसकेको, पैसा खर्च गरेर प्राप्त गर्न नसकेको खुसी आज वचन पाएर पनि तिमीसँगै म छु भन्दा भन्दै पनि मेरो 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 भन्छौ भने कसरी हुन्छ? तपाईँको ईश्वर भनेर जिम्मा देऊ, म बनाउनलाई तयारी छु, परमात्मा भन्नुहुन्छ, परमेश्वर भन्नुहुन्छ। बालबच्चाको पढाइ लेखाइमा घटी कमी भयो, हैन, मेरो बच्चा पढ्दै पढ्दैन, मेरो बच्चा खत्तम भयो, बिग्रियो, हाम्रो मुखमा यस्तो यस्तो शब्दहरू हालेको हुन्छ शैतानले। तर परमेश्वर भन्नुहुन्छ, यो शब्द नबोल, हामीलाई यो चाहिएको कुरा होइन। कहिलेकाहीँ त्यस्तो हुन्छ जो कोहीमा पनि, हैन, मन चञ्चलता गराउँछ शैतानले, अलिअलि बाधा विघ्न बनेर बस्न खोज्छ शैतानले।
पहिले बनेर बस्छ अनि बोल भनेर अराउँछ, त्यसले अराएको कुरा बोल्नु हुँदैन। हामीले चाहिँ के बोल्न पर्छ? केही होइन पिता, म समस्यासँग छैन, म हालतसँग छैन, होइन, म तपाईँसँग छु, तपाईँको शक्तिमा छु, तपाईँको सामर्थ्यमा छु। त शैतानले पस्केको अलिअलि कुरा के हो र परमात्मा, तपाईँले सबलाई बुझ्ने मन दिइसक्नुभयो। धन्यवाद ईश्वर, मन ढुक्क बनाइहाल्यो परमात्मा, होइन? कहिलेकाहीँ निन्दा बनेर आउँछ, तुच्छ व्यवहार बनेर आउँछ, होइन, बोलीबाट टर्चरहरू बनेर आउँछ, कहिले परिवारबाट, कहिले समाजबाट, कहिले कहाँबाट। किन आउँछ भन्दा जो द्वारा आए तापनि तपाईँ हाम्रै मनलाई ईश्वरबाट आउट गर्नको लागि आएको हुन्छ। यस्तो मन बनाउनुहोस् त्यस्तो कुराहरू आएको टाइममा। योभन्दा केही समय अगाडि बेसरी निन्दाहरू आउँथ्यो मेरो जीवनमा पनि, होइन? आज हाम्रो देवर बाबु देउरानी यहीँ हुनुहुन्छ। छोरीले कति ठुलो जीवन पाउनुभयो ईश्वरको द्वारा। हामीलाई बेसरी भन्नुहुन्थ्यो बाबुले, दाई मादल बजाउने, भाउजू गीत गाउने, छोरी नाच्ने, होइन? बेसरी निन्दा गर्थ्यो। तर त्यो बाबु हुनुहुन्न थियो, बाबुद्वारा शैतानले बोलेको कुरा थियो। त्यो टाइममा मैले यस्तो मन बनाउँथेँ, हजुरहरूले पनि यो शब्दलाई लेखेर राख्नुहोस्, खेर जान दिनुहुन्न ईश्वर परमात्माले। जब विरोध आउँथ्यो, जब निन्दा आउँथ्यो, मैले ईश्वरलाई भन्थेँ, पिता तपाईँलाई धन्यवाद, तपाईँले छिट्टो चुन्दै हुनुहुन्छ। गाली गर्न कहिल्यै आएन, होइन? रिसाउन कहिल्यै आएन, त्यही तुच्छ बोल्न कहिल्यै आएन, मन साँगुरो बनाएर ईश्वरबाट टाढा हुन कहिल्यै जानिएन। जब यस्तो कुराहरू आउँथ्यो अनि मैले प्रार्थना गरिहाल्थेँ, परमेश्वर तपाईँको समय नजिकै छ, तपाईँले छिट्टो चुन्दै हुनुहुन्छ, त्यही भएर यस्तो कुरा आएको, यो केही होइन, धन्यवाद ईश्वर। त्यो मन बनाइएको थियो। आज परमेश्वरले के गर्नुभयो? यति ठुलो गवाही दिनुभयो, होइन? त्यसकारण तपाईँ हाम्रो जीवनमा पनि यदि कोही कोहीबाट, कोही सदस्यबाट, कोही आफन्तद्वारा यस्तो कुराहरू महिमामा रोकावट गर्ने, होइन, महिमामा मतलब बाधा विघ्न डाल्ने कुराहरू आएको छ भने तपाईँले पनि मन बनाउनुहोस् आजको दिनबाट। धन्यवाद ईश्वर, तपाईँले चुन्दै हुनुहुन्छ, शैतानले देख्न सकेन, त्यही भएर धन्यवाद परमात्मा, असल मन भरिसक्नुभयो। जब मन तयार गर्नुहुन्छ, आशीर्वाद तयारी छ, लिन टाइम लागेको हुँदैन। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले कुनै कुराले पनि मन कमजोर नगराउनुहोस्, चाहत गर्नुहोस् ईश्वरमा, तपाईँको चाहतलाई पिताले पुरा गर्नुहुन्छ, होइन? जे जस्तै परिस्थिति होस् परमात्मा, म स्वीकार्न तयार छु, तर तपाईँको महिमाबाट टाढा रहन चाहिँ तयार छैन ईश्वर। यो मन बनाउनुहोस्, परमेश्वरले तपाईँको जीवनमा यस्तो सुन्दरता माहौललाई खडा गर्नुभएको हुन्छ। रिस गर्ने श्रीमानले प्रेम गर्न थाल्नुहुन्छ, होइन? रिस गर्ने परिवारले माया गर्न थाल्नुहुन्छ। ए नजान भनेर बाटो छेक्नेले जाऊ है म नि जान्छु भन्ने परमेश्वरले बनाउनु भएको हुन्छ। बाहिरबाट गाली गलौजहरू आयो भनेर हामीले मन सानो गर्ने, साँगुरो गर्ने, रिसाउने, गाली गर्ने, हामी त्यस्तो हुनु हुँदैन, होइन? किनकि हामी परमेश्वरको वचन खाएको सन्तान, परमात्माको वचन पाएको सन्तान। तिमीले वचन पाएको छौ त पाएको जस्तो तिमी बन, तिम्रो द्वारा मैले सारालाई के गर्छु? सपारेको हुन्छु, सुधारेको हुन्छु। असल मन बुद्धि, असल चेतना भर्ने काम मैले गरेको हुन्छु। त्यसकारण तिमीले के गर, मलाई जिम्मा देऊ। जो पनि कुरा आउँछ, यदि तिमीलाई मन चस्स दुख्ने कुरा आएको छ, त्यो तिम्रो लागि होइन, मलाई जिम्मा दिइहाल। यदि विश्वासमा घटी कमी गराउने खालको कुराहरू बोलीहरू आएको छ, त्यो तिम्रो लागि होइन, त्यो मलाई जिम्मा दिइहाल। तिमीलाई चाहिने, होइन, तिमीलाई फाइदा मिल्ने, तिम्रो जीवनमा आशिष मिल्ने कुराहरू त मैले तयारी गरेको छु। मैले बाहेक अरू कोहीबाट, मबाट बाहेक अरू कोहीबाट पनि तिमीलाई आशिष मिलेको हुँदैन। त्यसकारण जब कमजोरी, हालत, चिन्ताको कुराहरू आउँछ, के गर?
मलाई जिम्मा लगाइहाल, अनि आशीर्वाद तयारी छ, लिनको लागि तिमीले मन तयार बनाऊ। परमेश्वर भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ। परमेश्वर हामीसँगै रहनु भएर हरेक समय हामीलाई नडराऊ, चिन्ता नगर, मन कमजोरी नगराऊ भनिरहनुहुन्छ भने अब चिन्ता गर्नुपर्छ त? अब डराउनु पर्छ त? अब आफ्नो लागि आफै सोचेर पीडामा पर्नुपर्छ त? पर्दैन। तपाईँ हामी सम्पूर्णको पीडा लिनेको हुनुहुन्छ परमात्मा। हाम्रो दुःख परमेश्वरले लिनुभयो। परमेश्वरको सारा सुख शान्ति तपाईँ हामीलाई दिनुभयो। कसले? परमेश्वरले। र त आज हामीले गवाही बताउन पाएका छौँ। त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। जब कहिलेकाहीँ जीवनमा परमेश्वरले तयारी गरेको कुराहरू दिँदै हुनुहुन्छ, आशीर्वादको वर्षातहरू गराउँदै हुनुहुन्छ, हैन? अनि शैतानले जान्दछ, परमेश्वरबाटै टाढा रहने मनबुद्धि उसले भरिदिएको हुन्छ। डराएर हुन्छ कि, चिन्ता गरेर हुन्छ कि, मन कमजोरी बनाएर हुन्छ कि, हैन? अनि लाज मानेर हुन्छ कि, शरम मानेर हुन्छ कि, तर नै, सारा शैतानबाट आएको कुरालाई पैतालोले टेकेर एक ईश्वरको महिमा गर्छु पिता भन्ने अठोट हरेकले लिनुहोस्। कुनै दुःख टिक्न दिनुहुन्न परमात्माले। जति ईश्वरको आत्माबाट भाग्नुहुन्छ नि, भगाउनको लागि ऊ तयारी बसेको हुन्छ। एउटा सानो समस्या दिन्छ, तपाईँ ईश्वरलाई छोडेर भाग्नुहुन्छ, अरू अनगिन्ती समस्या थप्नको लागि तयारीको पासमा रहेको हुन्छ शैतान आत्मा पनि। जब एउटा समस्या आउँछ, त्यसलाई पैतालोले दबाइहाल्नुहुन्छ, यो त केही होइन, बोलीको द्वारा, सोचको द्वारा, हैन? यो केही होइन, मसँग मेरो ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, म ईश्वरको साथमा छु। यो समस्यालाई धुलो परमात्माले बनाइसक्नुभयो। जब समस्यालाई टेक्नुहुन्छ नि, परमेश्वरले अरू अनगिन्ती आशीर्वादहरू थप्नको लागि परमात्मा पनि तयारी रहनु भएको हुन्छ अनि शैतानको हार हुन्छ। त्यसकारण समस्या आयो भनेर भाग्ने होइन, समस्यालाई टेक्ने अनि ईश्वरलाई देख्ने अनि परमेश्वरबाटै आशीर्वाद हामीलाई मिलेको हुन्छ। तपाईंहरूको जीवनमा अलिअलि हालत आउँदा अरू विकल्पबाट समाधान गर्न खोज्नु भनेको झन समस्या थपिँदै जानु हो। तर जस्तो सुकै परिस्थितिमा पनि ईश्वर तपाईँ जान्नुहुन्छ भनेर ईश्वरमा रहनु भनेको छिट्टो समस्याबाट छुटकारा मिल्नु। छुटकारा गराउनुहुन्छ कसले? परमात्माले। त्यसै कारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। परमेश्वरले आशीर्वाद दिनुभएको छ। परमेश्वरकै महिमाको लागि मन बनाउनुहोस्। कहिलेकाहीँ यस्तो समस्या आउँछ, हैन, चङ्गाइ गर्दा अनि प्रार्थना गर्दा अनि हटेको छैन भने परमेश्वरले मनमा भर्नुहुन्छ। यदि परमेश्वरले मनमा आदर सम्मानको द्वारा अन्य भाषा बोल भनेर मनमा भर्नुभयो भने परमेश्वरलाई आदर सम्मान छुट्याएर तपाईंहरूले प्रार्थना गर्न सक्नुहुन्छ। कतिले गवाही बताउनुहुन्छ नि, हटेकै थिएन, जब सम्मानको द्वारा प्रार्थना गरे, परमात्माले त्यो समस्यालाई हटाउनु भयो, हैन? कुनै अगुवाले, कुनै लिडरले, कुनै जनले भनेको बमोजिम होइन, ईश्वरले गर भनेको बमोजिम परमेश्वरलाई आदर विश्वासले, हैन, भरोसाले गर्नुभयो भने परमात्माले अरू आशीर्वादहरू थप्नु भएको हुन्छ। त जस्तो सुकै परिस्थितिमा पनि तपाईँको महिमा गर्छु पिता भन्ने मन बनाउनुहोस्। आज ईश्वरले यति ठुला ठुला गवाहीहरू दिनुभएको छ। परमेश्वरले दिएको आशीर्वादलाई जोगाइराख्नको लागि, टिकाएर राख्नको लागि परमेश्वरकै वचनको आवश्यकता परेको हुन्छ। जब हामी वचनबाट, महिमाबाट टाढा टाढा, होइन, बेवास्ता गरेका हुन्छौँ, तब शैतानले काम गर्न पाउँछ। अनि जब ईश्वरकै महिमामा जुटेर परमेश्वरकै वचनको द्वारा, परमेश्वरकै, होइन, विश्वासको द्वारा हामी चलिरहेका हुन्छौँ, जस्तो सुकै समस्या बन्न खोजे तापनि शैतानको हार भएको हुन्छ। तपाईँले ईश्वरमा मन लगाइरहनु भनेको तपाईँले जीवनमा पाएको आशीर्वादलाई टिकाइरहनु हो। अनि पहिला निको भएको थियो, अब फेरि समस्या आयो भन्नै पर्दैन, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त आज बुधबार अन्य भाषाको दिन हामी हामी डाइरेक्ट परमेश्वरसँग कुराकानी गर्छौँ। सम्पूर्णले मन बनाउनु होला, शिरोच्च पार्नु होला, हैन? सुनेको वचनलाई मनमा राखेर, मनमा रेकर्ड गरेर, एकदमै सेभ गरेर वचनलाई चाहिँ सेभ गर्नुहोस्, समस्यालाई चाहिँ डिलिट गर्नुहोस्, हैन? अनि मन खुसी बनाएर अन्य भाषा गर्नुहोस्। हरेक समय महिमामा आउँदाखेरि मात्रै अन्य भाषा बोल्ने अनि घरमा चाहिँ अन्य भाषा नगर्ने, त्यस्तो नगर्नुहोला। हरेक टाइम ईश्वरसँग कुराकानी गर्नुहोस्। परमेश्वर तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा कुन कुराको आवश्यकता छ परमेश्वर जान्नुहुन्छ। त धेरै अन्य भाषामा परमेश्वरसँग बोल्नु भनेको तपाईँ हाम्रो सारा काम ईश्वर तपाईँ गर्नुहोस् भनेर जिम्मा लगाएको बराबर हो। जसले धेरै विश्वास र भरोसा अन्य भाषा मनदेखि गर्नुहुन्छ, उसको जीवनमा कुन कुराको आवश्यकता छ ईश्वर स्वयं जानेर हामीलाई आशिष दिनुभएको हुन्छ। त ईश्वरलाई धन्यवाद। सम्पूर्णले मसँगै बोल्नुहोला, धन्यवाद।